डियर कल्याण, यो जिन्दगानीलाई बाँसुरी जस्तै बनाएर बजाउन पाए कति बजाइँदो होला। कहिलेकाहीँ सोच्छु, यो जिन्दगानी बाँसुरी जस्तै भइदिएको भए मायाका धुनहरू बजाएर कति सजिलै जुनी काट्न सकिन्थ्यो होला। यो जिन्दगानी गिटारको तार जस्तै भइदिए हर पल ट्युन गरेर जिउनुमा मिठास भर्नुहुन्थ्यो। तर जिन्दगानी कहिलेकाहीँ कर्कश आवाज निकाल्दै हिँड्ने गर्छ। जिन्दगानी कहिलेकाहीँ अप्ठ्यारो र असजिलो महसुस गराउँदै आफैबाट तर्केर हिँड्छ। हिँड्दै जाने यी जिन्दगानीका सुरहरू, हिँड्दै जाने जिन्दगानीका यी बेसुरहरू, भेटाउँदै जाने जिन्दगानीका तर्कहरू, खोज्दै जाने जिन्दगानीका यी वितर्कहरू, साराका सारा जम्मा पारेर जिन्दगीको परिभाषा बदलिँदो रहेनछ। डियर कल्याण, जिन्दगानीको परिभाषा बदल्न त आफ्ना परिवेशहरू, आफ्ना विचारहरू र आफ्ना भाग्यका रेखाहरू आफै बदल्नु पर्दो रहेछ। मेरो नाम प्रमेश बज्राचार्य हो। विक्रम सम्वत 2031 सालको भदौ 5 गते काठमाडौँको ओमबहाल नजिकै भएको हो मेरो जन्म। म घरको कान्छो छोरा हुँ। मेरो बुबाको न्यू रोडमा व्यापार थियो। चीनबाट, हङकङबाट सामानहरू ल्याएर मेरो परिवारले बेच्ने गर्थ्यो, जो अहिले पनि छ। अघि नै अवगत गराइसके, म घरको कान्छो छोरा, त्यसकारण मेरो दुईजना दाजु र एकजना दिदी हुनुहुन्थ्यो। मेरो बाल्यकालको परिभाषा यही हो डियर कल्याण। काठमाडौँको मुटुमा रहेको न्यू रोड नजिकै थियो मेरो घर। दुःख के हो, पीडा के हो, अभाव के हो मलाई थाहा थिएन। मैले सानोमा वनस्थली स्कुलमा पढेको, हाम्रो परिवारले नै त्यहीँ पढेको भन्दा पनि हुन्छ। मेरो मामा त्यहाँ विज्ञान विषय पढाउनुहुन्थ्यो। त्यही कारण थियो हामीले वनस्थली स्कुलमा पढ्ने, अरू कुनै कारण थिएन। काठमाडौँको रैथाने नेवार समुदाय भए पनि वनस्थली स्कुलमा पढ्न आउने देशभरिका विद्यार्थीहरू साथीहरूसँग म बढी घुलमेल हुन्थे। मलाई कसैले पनि काठमाडौँको रैथाने भन्दा पत्याउँदैन थियो। मेरो बोलीमा नेवारीपना थिएन। मलाई घुम्न औधी मन पर्थ्यो सानैदेखि। त्यसैले बुबासँग कहिले हङकङ कहिले चाइना जान्थे म। सानोको घटना सुनाउँछु म एकपटक डियर कल्याण। एकपटकको कुरा हो, एकजना मेरो साथी थियो। उसको घर पश्चिम नेपालको गुलरियामा थियो। उसको नाम सञ्जीत सिंह हो। ऊ अहिले पनि मेरो साथी छ। उसले मलाई घडी ल्याइदियो भन्यो। हङकङमा, चाइनामा त्यति बेला सस्तोमा घडीहरू पाइन्थ्यो फुटपाथमा। धेरै मान्छेहरूको आवत जावत हुँदैन थियो, त्यसैले धेरै मान्छेलाई थाहा हुँदैन थियो। र काठमाडौँमा ल्याएर राम्रो र दह्रो पैसामा व्यापारीहरूले बेच्थे, मेरो परिवारले पनि बेच्थ्यो। र त्यति बेला मैले सञ्जीतलाई एउटा घडी ल्याइदिएको थिएँ। मैले सञ्जीतलाई घडी ल्याइदिएको कुरा कक्षा कोठाभरि हल्ला चलेछ। त्यसपछि केही साथीहरूले हामीलाई पनि घडी देऊ न, तिमी त धनी मान्छे भनेपछि मैले ठट्टा गर्दै भने, हो मैले थुप्रै घडी ल्याइदिएको छु, कस कसको इच्छा छ घडी लाउने, ल मलाई नाम टिपाऊ भनेर मैले नाम टिप्न थालेँ। क्रमशः नाम टिप्दै गएँ। साथीहरूले विश्वास गरेछन् कि गरेनन् मलाई थाहा भएन। एकछिनमै सर आउनुभयो, सबै कुरा सामसुम भयो। र अर्को दिन सबैले आश गरेका थिए कि थिएनन् मलाई थाहा छैन। मैले अर्को दिन सञ्जीतलाई दिएको घडीको फोटो खिचेको थिएँ, अर्थात् फोटो थियो, त्यसको फोटोकपी गरेँ। र अर्को दिन क्लासमा 13वटा फोटोकपी बाँडिदिए। जो जो साथीहरूले घडीको आश गर्नुभएको थियो ती साथी सबैलाई मैले फोटोकपी बाँडिदिएँ। एकछिनमै सरभित्र छिरेपछि के को फोटोकपी भन्नुभयो। साथीले भनिदिए, हामी सबैले घडी मागेका थियौँ, ऊ हङकङ गएर आएको, उसले सञ्जीतलाई चाहिँ ओरिजिनल घडी दियो, तर हामीलाई फोटोकपी पेपरमा घडी भनेर घडीको फोटोकपी दियो भनेर सबै साथीले भनेपछि सर नै कक्षा कोठाभित्र मरिमरि हाँस्न थाल्नुभयो। त्यसपछि सबैजना पेट मिची मिची हाँसे। धेरैले सोचेका रहेछन् मैले साँच्चीकै घडी ल्याउँछ भनेर। म सबैसँग रमाइलो गर्थेँ, ठट्टा गर्थेँ। त्यो दिनदेखि सर मलाई देख्यो भने परैदेखि हाँस्दै आउनुहुन्थ्यो। उहाँ नेपाली शिक्षक हुनुहुन्थ्यो वनस्थली स्कुलको। यसरी कक्षा कोठामा साथीभाइसँग म रमाइलो पाराले आफ्नो समयहरू गुजार्दै मेरो बालापनहरू कटाउँदै गए। स्कुलका दिनहरू कति रमाइला थिए भनेर साध्य छैन। हरेक विद्यार्थीका लागि स्कुल जति रमणीय सायद कलेज हुँदैन र कलेज जति रमणीय पछिल्ला जिन्दगीका हिस्साहरू हुँदैनन्। समय जति जति चिप्लदै जान्छ, जीवनका कठिनाइहरू, व्यावहारिक कुराहरू, रेस्पोन्सिबिलिटिजहरू बढ्दै जान्छन्। यही रहेछ जिन्दगीको परिभाषा। र म स्कुलमा पढाइमा एभरेज विद्यार्थी थिएँ, न त नराम्रो। त्यसैले मलाई कसैले नराम्रो पनि भन्दैनथे, कसैले राम्रो पनि भन्दैनथे। मलाई राम्रोसँग याद छ त्यो बालाजु, त्यो वनस्थली। पानी पर्दा वनस्थली माथिको जङ्गल थर्केका दिनहरू हिजो जस्तो लाग्छ। यसरी मैले समय गुजार्दै गएँ र कक्षा 9 पुग्दा म साथीसँग एकपटक गुलरिया घुम्न पनि गएको थिएँ बिदाको बेला, किनकि सञ्जित मेरो घरमा आइरहन्थ्यो। ऊ हस्टेलमा बसे पनि ऊ मेरो घरमा आउँथ्यो। बुबा आमाले राम्रो मान्नुहुन्थ्यो, तर मेरो ठुलो दाइले उसलाई मन पराउनु हुँदैन थियो। कारण मलाई थाहा थिएन। म गुलरिया पनि पुगेको थिएँ। जाने आउने गरेकोले ऊ मेरो अलिकति नजिकको साथी थियो डियर कल्याण। यसरी मेरो बालापनको कथा बित्दै गयो र विक्रम सम्वत 2047 सालमा मैले एसएलसी दिएँ र एसएलसीमा म जसो तसो प्रथम श्रेणीमा पास भएँ र एसएलसीमा पास भएपछि मेरो जीवनको सपना अझ फराकिलो हुँदै गयो। त्यही फराकिलो सपना, त्यही खुसी, त्यही उमङ्गमा मेरो बालापन बित्दै गयो। त्यही सपना देख्ने बहानामा म बितिरहेँ र समयलाई मैले आफैसँग बिताइरहेँ, बस बिताइरहेँ। डियर कल्याण, यो जिन्दगानीलाई र जिन्दगानीका जहरहरूलाई रहरमा घोलेर जीवन अमृत बन्दो रहेनछ। जिन्दगानीका काला रङहरूलाई कुचीमा साटेर रङ्गीन बनाउने आशामा क्यानभास बन्दो रहेनछ। जीवनमा जे भेटियो त्यही रङ दलेर हिँड्ने एउटा अमूर्त कला जस्तो, जिन्दगानीमा जे भेट्यो त्यही घोटेर हिँड्ने एउटा बच्चाले बनाएको पेन्टिङ जस्तो जीवन रङ्ग न ढङ्गको हुँदो रहेछ। सुव्यवस्थित गरेर लाने जिन्दगीका सपनाहरू हरेकले देख्दा रहेछन्, तर जिन्दगानी सबैको सोचे जस्तो हुँदो रहेनछ। कहीँ न कहीँ, कतै न कतै, कहीँ न कहीँ सम्झौता गर्नुपर्ने यो जिन्दगीको कथा फरक फरक हुन्छ, पृथक पृथक हुन्छ। म त्यही पृथक कथा लेखिरहेको छु डियर कल्याण, धेरै पछि। यसरी विक्रम सम्वत 2047 सालमा मैले एसएलसी दिएँ। एसएलसी पश्चात प्रथम श्रेणी आएकोले विज्ञान विषय लिएर पढ्न थाले मैले त्यही। साथीहरू कता कता पुगे, तर साथी सञ्चित चाहिँ त्यहाँ नपढेर ललितपुरको एउटा कलेजमा पढ्न थाल्यो। विक्रम सम्वत 2048 सालमा सञ्चितको दिदीको बिहे हुने भयो गुलरियामा। ऊ मेरो घर आयो। मलाई पहिले नै भनेको थियो तँ जान्छस् भनेर। मैले घरमा सोधेर यदि हुन्छ भन्यो भने जान्छु, किन नजाने भने। बुबा आमालाई राम्रै चिन्थ्यो उसले। मैले त्यति सङ्केत दिएपछि ऊ विवाहको कार्ड बोकेर आयो घरमा र दियो। ऊ पनि अलिकति चलाक केटा थियो। उसले बुबा आमालाई नै लैजान्छु भनेर कर गर्न थाल्यो। बुबा आमा जाने कुरा थिएन, त्यसैले उसले अन्त्यमा मलाई लिएर जान्छु भनेपछि बुबा आमाले मलाई जा भन्नुभयो। म खुसी भएँ, म दङ्ग परेँ। त्यति बेलाको उमेर, त्यति बेलाको मन, त्यति बेलाको भावना बेग्लै हुन्छ डियर कल्याण। हरेक मान्छेको भावना बेग्लै हुन्छ त्यति बेला, त्यो उमेरमा। मलाई त्यहीँ जान पनि अत्यन्तै खुसी लाग्यो। सञ्चितलाई मेरो घरमा सबैले मन पराउनुहुन्थ्यो, तर मेरो ठुलो दाइले मन पराउनु हुँदैन थियो। जहिले पनि कर्के आँखाले हेर्नुहुन्थ्यो मेरो ठुलो दाइले उसलाई। उसले मलाई भन्थ्यो, मलाई सबैले मन पराउँछन्, तिम्रो ठुलो दाइ मसँग किन बोल्नु हुँदैन? मैले भन्थेँ, छोडिदे, साथी भाइमा कुनै कुरा कम्प्रोमाइज गर्नुपर्छ। तेरो घरमा तेरो बुवा आमा मसँग बोल्नु भएन भने त मेरो साथी हुँदैनस्। यति मात्र के भन्थे, ऊ मलाई झ्याप्पै अगालो हाल्न आउँथ्यो। मान्छे त तँ होसियार, यस्तै भन्थ्यो डियर कल्याण। हँसाउँथ्यो, जोक सुनाउँथ्यो, कहाँ कहाँका कुरा सुनाउँथ्यो। यसरी उसले मलाई त्यहाँ जाने भनेपछि म पनि जाने भए, बुबा आमाको अनुमति लिएपछि। मलाई राम्रोसँग याद छ डियर कल्याण, विक्रम सम्वत 2048 सालको मङ्सिर महिनाको याम हामी गुलरिया पुगेको दोस्रो दिन थियो। पारिलो घाम लागेको थियो।
दक्षिणतिर भारतको कतर्निया भन्ने जंगल पर्दो रहेछ। मलाई सञ्चितले सुनाउँथ्यो, त्यहाँ जानु हुँदैन, डाकुहरूले गोलीले उडाइदिन्छन् भन्थ्यो। काठमाडौँमा हुर्क्यो केटा, म उतातिर हेर्न पनि डराउँथेँ, तर पछि सबै ठाउँ छिचोले। डर भन्ने कथा भाग्यो कथा। विवाह भव्य रूपमा भयो 2-4 दिनमै। पञ्चायतकालीन ठेकदार थिए सञ्चितका बुबा। बहुदल आएपछि काङ्ग्रेस एमालेमा टक्क मिल्न सक्ने क्षमता थियो उहाँको, त्यसैले दुवै हातमा लड्डु थिए। काङ्ग्रेस आउन साथ सबभन्दा पहिले काङ्ग्रेसमा प्रवेश गर्ने उहाँ नै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। यसरी उसको परिवारको पारिवारिक पृष्ठभूमिबाट म प्रभावित पनि थिएँ र कतिपय कुराहरूमा सञ्चितलाई भन्थे, किन यसो गरेको होला, काठमाडौँ र यहाँको परिवेश फरक छ भन्थ्यो उसले। हामी बच्चा थियौँ र बच्चाको पाराले बुझ्थ्यौँ सबै कुराहरू। हामीमा त्यति मेच्योर र मेच्योरिटी थिएन र हामी त्यो बुझ्न सक्दैनथ्यौँ। दिनहरू बित्दै गए, पछि पछि हामीले बुझ्न थाल्यौँ। यसरी म त्यही विवाहको बेलाको कुरा गर्छु डियर कल्याण। म करिब 10 दिन जति त्यहाँ बसेँ र त्यहाँ बस्दा म त्यहाँको स्थानीय कलेजमा पुगेँ, घुम्न गएको थिएँ। त्यहाँ गएको बेला सञ्चितको एकजना नाता पर्ने एकजना बहिनी थिइन्, उनको नाम निर्मला हो र निर्मलाले एकजना केटीसँग मेरो परिचय गराइदिइन्। त्यसमा कुनै सिरियसपना थिएन। उसको नाम दीपिका थियो, डीबाट आउँथ्यो, मानौ उसको नाम दीपिका हो। दीपिकासँग भेट गराइदियो। त्यसपछि मैले दीपिकालाई सोधेँ, तिम्रो घर कहाँ हो? दीपिकाले आफ्नो घर होइन, उनी खास मामा घरमा बसेर पढ्दो रहेछन्, तर उनले मामा घरलाई आफ्नो घर बनाइन् र भनिन्, म यहीँ बजारमा बस्छु, हामी बजारमा बेलुका पख घुम्न आउँछौँ, भेट हुन्छ होइन? दीपिकाले टाउको हल्लाई र त्यसपछि म घर गएँ। बाटोमा मैले दीपिकाको बारेमा धेरै कुरा गरेँ। यस्तो केटी त काठमाडौँमा मैले कमै देख्छु, यहाँ पनि यति राम्रो हुँदो रहेछन्। डियर कल्याण, नडाँटेर भन्छु म, त्यो उमेरमा भावना बाहेक केही हुँदैन, न विचार हुन्छ न विवेक हुन्छ, दिमागले भन्दा मुटुले काम गर्छ। मैले दीपिकालाई राम्रो देखेँ, किन देखेँ, के कारणले देखेँ, कसरी देखेँ मलाई थाहा छैन। र अर्को दिन हामी बेलुका गुलरिया बजारमा भेट्यौँ। समोसा र तातो चिया खाँदै मैले गफ गर्न थालेँ। म अलि बढी नै गफ गर्थेँ। दीपिकाले मेरो गफ सुनेर हाँस्थे। मैले भने, किन हाँसेको? ऊ भन्थे, काठमाडौँका केटाहरू यस्तै हुन्छन् कि क्या हो, सहरका केटाहरू, हामी गाउँको केटीहरू हामीलाई केही थाहा छैन। ऊ त्यसै भनी। तर ऊ हाँस्दा, ऊ बोल्दा मलाई उसको अनुहार, ऊ हाँस्दाको त्यो क्षण असाध्यै मन पर्यो। म प्रभावित भएँ र त्यही दिन बेलुका भने, दीपिका त मलाई मन पर्यो, केटी त राम्री छ। तर प्रश्न तरमा गएर अडियो। मैले केही बुझ्नै सकेन डियर कल्याण। मैले अघि नै अवगत गराएँ, 16 वर्ष, अझ भनौँ भने 17-18 वर्षको त्यो उमेरमा भावना बाहेक केही हुँदैन यो मनमा। मैले अघि नै अवगत गराएँ, न विवेक हुन्छ न केही हुन्छ, दिमागले काम गर्दैन, मात्रै मनले काम गर्छ, मुटुले काम गर्छ। मेरो मुटुले काम गर्दै गयो र मैले दीपिकालाई मन पराउन थालेँ। थाहै नभइकन हाम्रो सम्बन्ध बढ्दै गयो। मैले उसलाई काठमाडौँ आएपछि पनि पछ्याइरहेँ। उसको मामाको घरमा त्यति बेला फोन थिएन। मामाको घरको तल पसलमा फोन थियो। मैले फोन गर्थेँ, ऊ तल पसलमा आएर उठाउँथे। कहिलेकाहीँ उसले फोन गर्थे मेरो घरमा, म समय मिलाएर फोन उठाउँथे। विक्रम सम्वत 49 साल वैशाख 18 गते दीपिका अचानक काठमाडौँ आई। त्यति बेला भर्खरै भर्खरै दीपिकाले त्यहाँको एउटा स्थानीय एनजिओमा काम गर्थे। उसको दाईले स्थापित गर्नुभएको भन्थे र ऊ काठमाडौँ आई। काठमाडौँ आएर ऊ मलाई भेटी। साँच्ची ऊ आउँदा ऊ सँगसँगै आकाश हिँडे जस्तो लाग्थ्यो। ऊतिर म हिँडिरहँदा मलाई ऊ सँगसँगै धरती हिँडे जस्तो लाग्थ्यो। ऊ राम्री थिए मेरो लागि। त्यो उमेरमा हरेक केटी मान्छेहरू राम्रै हुन्छन्, हरेक केटा मान्छेहरू राम्रै हुन्छन्। भैँसको कुरा बेग्लै हुन्छ डियर कल्याण। त्यही भैँसमा मैले उसलाई राम्रो देखेँ।
असाध्यै राम्री दीपिकालाई मैले मन पराएँ। हाम्रो त्यही काठमाडौँमा बस्दा, ऊ करिब 9 दिनको ट्रेनिङमा बस्दा मैले उसँग घुमेँ, उसँग खाएँ, उसँग हिँडेँ, उसँग डुलेँ। यति धेरै नजिक भयौँ कि त्यो 9 दिनमा हामीले आफ्नो मन, शरीर सब चिज साट्यौँ डियर कल्याण। र म मायाको गहिरो भवसागरमा डुबेँ। सायद ऊ पनि डुबे, किनकि हामी तन मन एकअर्कोलाई सुम्पेर मायाको सागरमा यसरी डुब्यौँ कि हामी त्यहाँबाट निस्कन दुवैलाई मुस्किल जस्तै भयो, बस मुस्किल जस्तै। डियर कल्याण, अजम्बरी मायाको धुन जगाएर सारा रात गुजार्नेहरू, तृष्णाको आगो तापेर शरीरलाई चिसोबाट बताउनेहरू, मायाको याम छोडेर शरीरको घाम ताप्नेहरू, जीवनका भोगाईहरूमा लिप्त हुँदै हिँड्ने मनहरू जब प्रेममा अङ्कुराउन थाल्छन् त प्रेमले बाटो लिँदो रहेछ। नजानिदो पाराले सल्किएको प्रेमको आगो जब आफ्नो वरिपरि दन्कन थाल्छ तब प्रेमले पोल्दो रहेछ। प्रेम पूजा पनि हो, प्रेम घात पनि हो, प्रेम माया र स्नेह बढाउने सञ्जाल पनि हो र प्रेम घात र प्रतिघातको जाल पनि हो। बुनिँदै जाने जालहरूभित्र जब आफै फसिँदै जान्छ तब जिन्दगानी उल्झनमा गएर अल्झिँदो रहेछ। डियर कल्याण, म सुनाउँछु तपाईँलाई मेरो कथा। 49 सालदेखि गहिरो प्रेममा हामी एकअर्कोसँग डुब्दै गयौँ। जति टाढा हुन्छ प्रेम त्यति आवश्यक महसुस गर्दो रहेछ नजिक हुनलाई। विक्रम सम्वत 2050 सालमा म बीएससी पढ्दै थिएँ। आइएससीमा राम्रो नम्बर नआएको कारण म क्याम्पस चेन्ज गर्ने मुडमा थिएँ। दीपिकाले पनि पास गरेर बिकम पढ्दै थिए। त्यहीँ दीपिकाको घर राजापुर भन्ने ठाउँमा थियो, बर्दियाको। मैले अघि नै अवगत गराएँ डियर कल्याण। ऊ मामा घरमा बसेर पढ्थे र एउटा एनजिओमा काम गर्थे। अझ भनौँ भने मेरो लागि ऊ नपत्याउँदो किसिमकी राम्री थिए, न त्यति गोरी न त्यति काली, तर ऊ मलाई असाध्यै मन पर्यो। किन मन पर्यो मलाई थाहा छैन। मायामा हरेक कुराहरू जायज हुन्छन् भने जस्तै उसले आफ्ना सारा जिन्दगानी मलाई सुम्पेकी थिए। सायद त्यसैले पो म उसको मायामा गहिरिँदै गएकी, मलाई थाहै भएन। विक्रम सम्वत 2051 सालको कुरा हो डियर कल्याण। उसले मलाई फेरि फोन गरी। त्यो बीचमा हामी दुई पटक भेटिसकेका थियौँ। म होलसेल पसलमा थिएँ, रञ्जना गल्लीमा। उसले मेरो बर्थडे हो भनेर भनी र त्यही प्रसङ्गमा उसले मलाई भने, मेरो नेपालगञ्जमा हाम्रो एनजिओको कार्यक्रम छ, तपाईँ आउन मिल्छ भने आउनुहोस्। मैले हुन्छ, म कुरा गर्छु भने। त्यसपछि मैले बुबासँग अनुरोध गरेँ, हाम्रो पसलबाट पश्चिमतिर जाने सामानहरू नेपालगञ्ज हुँदै पुग्थे, त्यसैले नेपालगञ्जका व्यापारीहरूलाई भेट्ने कुरा बुबाले उठाइरहनुहुन्थ्यो पहिले पनि। त्यसैलाई प्रसङ्ग जोडेर म जान्छु भने दाईहरूले पत्याएन, पढ्न छोडेर कहाँ जाने भनेर। तर बुबाले ऊ केही कुरा सिक्छ भने जाऊ भन्नुभयो र म पैसा उठाउने बहानामा म नेपालगञ्ज पुगेको थिएँ। डियर कल्याण, भनिन्छ नि प्रेममा सब चिज जायज हुन्छ। म त्यही जायज भएर म त्यहाँ पुगेँ र सप्लायरहरूसँग भेटघाट गर्ने बहानामा म नेपालगञ्ज गएँ। मलाई राम्रोसँग याद छ, छोरा जहाँ तहीँ बसेर नराम्रो खाएर बिरामी हुन्छ कि भनेर बुबाले होटल स्नेहामा मलाई बुक गरिदिनु भएको थियो होटलमा, र उहाँले स्नेहा होटलको मालिकनीलाई चिन्नुहुन्थ्यो। उहाँहरूको राम्रो सम्बन्ध थियो, जुन उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुभएको थियो। उहाँसँगको प्रसङ्गलाई म अलिकति पुरानो इतिहासमा बदलेर फेरि पुनरावृत्त हुन चाहन्छु आफ्नो कथामा। म होटल स्नेहामा बसेको थिएँ। 51 सालको वैशाख महिनाको 18 गते म नेपालगञ्ज पुग्दा दीपिका आइएनजिओको वर्कसपमा थिए। हाम्रो बेलुका भेट भयो।
त्यो बेलुका हामी छुट्टिनै मानेनौँ र हामी सँगै एउटा होटेलमा बस्यौँ। म स्नेहामा गएन, कतै मलाई देखिहाल्छन् कि भनेर। र अर्को दिन पनि त्यही क्रम चलिरह्यो। एक दिन मैले होटल स्नेहामा उनलाई आमन्त्रण गरेँ र ऊ आई, किनकि उसले आफ्नो जिन्दगानी म प्रति सुम्पिसकेकी थिए। होटल स्नेहामा उसले धेरै क्वेसन गरी, तपाईँ मलाई माया गर्नुहुन्छ कि के हो? उसले प्रश्न गरी। मैले कसरी माया गर्दैन भनौँ डियर कल्याण? मैले मनदेखि मन पराएको थिएँ दीपिकालाई। ममा कुनै स्वार्थ थिएन, किनकि त्यो उमेर निस्वार्थ मायाले गाँसिएको उमेर थियो मेरो। त्यो लहर थियो, त्यो भेल थियो। म त्यसैमा बग्दै गएँ। हामीले नेपालगञ्जमा बिताएका ती दिनहरू यति अमर बने, यति अजर बने कि हामीले एकअर्कोलाई बिर्सनै सकेनौँ। म फर्कने दिन ऊ एयरपोर्टमा आएर दुरु दुरु रोई। मलाई धेरै माया लाग्यो। काठमाडौँ पुग्न साथ म ऊ बसेको ठाउँमा फोन गरेँ। एक घन्टी बज्न नपाउँदै ल्यान्डलाइनमा उसले फोन उठाए र मैले सबै कुरा भने, चिन्ता नगर, म तिमीलाई माया गर्छु, जिन्दगीभर भुल्न सक्दैन, तिमी मेरो हौ भने। म के भन्न सक्थेँ र डियर कल्याण? ऊ सुक्क सुक्क गर्दै फोन राखी। त्यो दिन अझै पनि सम्झन्छु, हिजो जस्तो लाग्छ डियर कल्याण, अझै पनि सम्झन्छु त्यो दिन, बस अझै पनि। डियर कल्याण, आभास दिलाउन नसकेका मनहरू मनभित्रकै विनाशभित्र डुबेर कहिलेकाहीँ आत्महत्या गर्दा रहेछन्। तिनै मनभित्र डुबेर बसेका तनहरू उज्यालो खोज्ने बहानामा अँध्यारोको भवसागरमा कतै विलीन हुँदा रहेछन्। यी जिन्दगानीका दर्पण छायाहरू, यी जिन्दगानीका बाटोहरू, यी जिन्दगानीका गोरेटोहरू, यी जिन्दगानीका तल माथि चलिरहने तराजुहरू, मनका विश्वासहरू, कहिलेकाहीँ चोटै चोटले भरिएका पीडाहरू कसरी चल्दै जान्छन्, कसरी निस्कँदै जान्छन्, कसरी बस्दै जान्छन्। म तपाईँलाई सुनाउँछु मेरो कथा। डियर कल्याण, यसरी चल्दै गए मेरा दिनहरू। दिन त के महिनासम्म चल्दै गए भनौँ। विक्रमसम्म 2051 सालकै दशैं पछिको कुरा हो। सञ्जित पेट दुखेर बिरामी पर्यो। उसलाई एपेन्डिक्स भएको अनुमान गर्यो डाक्टरले। उसको शल्यक्रिया सम्पन्न भयो पाटन अस्पतालमा। त्यसपछि ऊ गुलरिया जाने भयो। त्यति बेलासम्म सञ्चितहरू काठमाडौँमा घर थिएन। मेरो ठुलो दाइले प्लटिङ गर्नुभएको भैँसेपाटीको जग्गा उसको बुबाले किन्नु भएको थियो। उसको बुबाले जग्गा किनेदेखि मेरो ठुलो दाई उसको प्रिय भएको थियो। फेरि पैसाले पैसालाई कसरी तान्छ भने जस्तै ऊ सञ्चितसँग नजिक भएको थियो मेरो ठुलो दाई। र त्यो बीचमा ठुलो दाईको विवाह हुँदा सञ्चित विशेष रूपमा मेरो घरको जिम्मेवारी वहन गरेको थियो मभन्दा बढी। त्यसबाट अनुमान लगाउन सकिन्छ सञ्चित हाम्रो परिवारमा कति प्रिय थियो भन्ने कुरा। त्यसपछि ऊ गुलरिया जाने भयो। उसले मलाई जाउँ भन्यो। मैले आमालाई भने बिरामी भएको कारण म फेरि उसँग जाने अवसर मिल्यो। त्यो त एउटा बहाना थियो साथी। त्यहाँ पुगेपछि मैले फेरि दीपिकालाई भेट्न थालेँ, जुन स्वाभाविक थियो। एक कान दुई कान मैदान हुँदै गयो। कहिले हामी कतर्नियाको जंगल हुँदै इन्डियातिर निस्कन्थ्यौँ, कहिले गुलेरियाबाट नेपालगञ्ज आउँथ्यौँ। सञ्चितले गडी कुदाउँथ्यो, हामी पछाडि बस्थ्यौँ। जीवनका ती रङ्गीन पानाहरू अहिले किन फिक्का र ब्ल्याक एन्ड व्हाइट बने मलाई थाहा छैन, तर समयले, भावनाले, आवेगले मान्छेलाई रङ्गीन बनाउँदो रहेछ। जब मान्छे यथार्थमा फर्कन्छ, पछारिन्छ, तब रङ्गीन पानाहरू पनि श्याम श्वेतमा परिणत हुँदा रहेछन् र जिन्दगी उदेक लाग्दो बन्दो रहेछ। एक कान दुई कान मैदान हुन थाल्यो हाम्रो कुरा र उसको घरमा थाहा भयो। मलाई उसको परिवारले विश्वास गरेन, गर्ने कुरा थिएन। काठमाडौँको केटा तँलाई कसरी माया गर्छ, प्रश्न यही थियो। अर्को दिन दीपिकाले मलाई यही कुरा भनी र रुँदै भनी, मैले हजुरलाई पाएन भने याद गर्नुहोस्, त्यो दिन म मर्छु। मैले उसलाई सम्झाएँ, म तिमीलाई माया गर्छु भने। उसले मेरो मायामा धेरै विश्वास गरे पनि आधार चाहिँ कमजोर थियो, विश्वासको आधार। उसलाई साराका सारा सम्झाएर म काठमाडौँ आएँ। म काठमाडौँ आएपछि उसको परिवारले उसलाई जबरजस्ती बिहे गर्ने अवस्थामा पुगाएछ। ऊ म बिना बाँच्न सक्दैन भन्न थाली, फोनमा रुन थाली, कराउन थाली। म पनि उसलाई माया गर्थेँ डियर कल्याण, म धेरै माया गर्थेँ दिपिकालाई। रात दिन छटपटी भइरह्यो। आफूले माया गरेको केटीले आवेगमा आएर केही गरी भने जिन्दगीभर पछुताउ हुन्छ। जसलाई माया गर्यो उसैसँग जिन्दगी कटाउनुपर्छ। जात भात भन्ने कुरा हामीले सोच्नु हुँदैन भनेर विक्रमसम्म 2053 सालको वैशाख 18 गते म उसलाई लिन काठमाडौँबाट हिँडेँ। मेरो परिवारले मलाई खोज्दै थियो कहाँ गयो भनेर। म साथीको घरमा छु भनेर डाँटे, सञ्जीवको घरमा छ। उसलाई मैले गुलरियामा बेलुका 4:30 बजेको बसबाट हामी नेपालगञ्ज आयौँ र त्यो दिन हामी नेपालगञ्जमा बस्यौँ। 2 दिनसम्म त्यहीँ बस्यौँ लुकेर। डियर कल्याण, म सुनाउँछु मेरो कथा। त्यसपछि मैले काठमाडौँमा साथीहरूलाई फोन गर्न थालेँ कहाँ बस्ने भनेर। मेरो एउटा साथी थियो विमल, उसको घर ललितपुरको बुङमतीमा थियो। उसले त्यहाँ एउटा यस्तो घरको व्यवस्था गरिदियो जहाँ हामी बसेको कसैलाई थाहा हुँदैन थियो। ऊ स्थानीय केटा भएकोले सबै मिलाएको थियो। विमल पाटन क्याम्पसको विद्यार्थी नेता पनि थियो। ऊ मेरो मिल्ने साथी थियो। त तर ममा चल्थ्यो। उसले त्यहीँ मिलाइदियो र हामी अर्को दिनको प्लेन चढेर त्यहीँ बुङमती पुग्यौँ। अर्को दिन राति त्यहीँ गएर बस्यौँ। मेरो घरमा अलिकति शङ्काको बादल मडारिरहेको थियो डियर कल्याण, कहाँ गयो कसो गयो भनेर। र त्यो दिन म त्यहीँ बसेँ। हामी नयाँ डेढामा बस्यौँ र अर्को दिन बिहान म विमलसँगै घरमा आएँ। बाबा आमा दाई सबैले एकैचोटि प्रश्न सोधे कहाँ गएको थिइस् भनेर। मैले काम थियो र विद्यार्थी युनियनको मिटिङ थियो त्यहीँ गएको भनेर भने। बाबाले गाली गर्नुभयो राजनीतिमा किन लागिस् भनेर। डियर कल्याण, म राजनीतिमा होइन मायाको भुमरीमा फसेको थिएँ। परिवारलाई ढाँटेको म आफैलाई अफसोस महसुस भयो। र त्यसपछि अब मैले त्यो बीचमा मायाको साथसाथै अब व्यावहारिक कुरामा पनि हिँड्नु पर्ने भयो। त्यसपछि दिपिकाले आफ्नो परिवारमा सबै कुरा गरेछ। परिवार केही बोलेन, किनकि परिवारले विश्वास गर्ने वातावरण कम थियो डियर कल्याण। तर दिपिकाको दाईले अनुरोध गरेपछि दिपिकाले जावलाखेलको एउटा एनजिओमा काम गर्ने भई। ऊ आएको 2 हप्ताभित्र र ऊ काम गर्न थाली। म अलिकति ढुक्क भए, अब सजिलो हुन्छ कि मलाई भनेर। म सुनाउँछु डियर कल्याण, आज तपाईँलाई मेरो जीवनको कथा म सुनाउँछु, दिल खोलेर सुनाउँछु। वर्षौं पछिको मेरो कथा आज लेख्न मन लाग्यो तपाईँलाई। म सुनाउँछु डियर कल्याण मेरो कथा, मेरो आफ्नो कथा। डियर कल्याण, कहिलेकाहीँ मनका घाउहरू आफै कोट्याउन मन लाग्दो रहेछ। कहिलेकाहीँ खाटा बसिसकेका घाउहरू पनि नङले चिमोटेर रकताममा पार्न मन लाग्दो रहेछ। बसिसकेका खाटाहरू उब्काइरहेको छु म आज तपाईँको कथा, मेरो कथा मार्फत। जब जब म मेरो कथा सुन्छु, आजका युवा पिँढीहरू, पुराना मान्छेहरू कसरी आफ्नो कथा दिल खोलेर सुनाउँछन् तपाईँलाई गर्वको महसुस हुन्छ। कसैले मेरो कथा पढिरहे जस्तो लाग्छ तपाईँका कथा सुन्दा। हरेक उमेरका मान्छेहरू, हरेक वर्गका मान्छेहरू, हरेक पेसाका मान्छेहरू तपाईँलाई कथा सुनाउन आतुर हुन्छन्। कसैलाई नभनेका कथाहरू तपाईँलाई भन्छन्। तपाईँको आवाजमा जादु छ डियर कल्याण, तपाईँको बोलीमा जादु छ र तपाईँले जसका कथा पढिरहनु भएको हुन्छ त्यो कथा सुनेर लाखौं लाख मान्छेहरूले आफ्नो घाउमा मलम लगाइरहेका हुन्छन्। दुःख सबैलाई हुन्छ, पीडा सबैलाई हुन्छ। जब जब मान्छेका पीडाका कथाहरू सुन्छन् र आफ्नै घाउमा मलम लगाइरहे जस्तो अनुभव हुन्छ। दुःखले दुःखलाई काट्दो रहेछ, पीरले पीरलाई काट्दो रहेछ, जसरी फलामले फलामलाई काट्छ।
त्यसैले आज म पनि मेरो कथा लेखिरहेको छु तपाईँलाई वर्षौंपछि। म सुनाउँछु मेरो कथा। यसरी दीपिकाले जाउलाखेलको एउटा एनजिओमा काम गर्न थाली। अझ भनौँ भने विशेष रूपमा उसको दाइले राजापुरमा एउटा एनजिओ चलाएर बस्नु भएको थियो, जसले छुवाछुत सम्बन्धी जनचेतना फैलाउने काम गर्थ्यो। अलिकति पढे लेखेको मान्छे भएकोले उसको दाइलाई सबैले चिन्छन् राजापुरमा। मैले फोटोहरू साराका सारा पठाएको छु डियर कल्याण। र त्यति बेला दीपिकाको भाइले पढ्दै थियो। एक दिनको कुरा हो, म बिहानै बाइक लिएर बुगमती पुग्दा दीपिका खुसी थिए। मैले सोधेँ, तिमी आज किन यति खुसी छौ दीपिका? उसले भने, मेरो परिवारसँग कुरा भयो, मैले परिवारलाई कन्भिन्स गर्न सफल भएँ, उहाँले मलाई माया गर्नुहुन्छ, अब म छिट्टै उहाँको घरमा जाँदैछु भनेर भने। त्यसपछि मैले प्रश्न गरेँ, परिवारले के भन्नुभयो? केही पनि भन्नु भएन, तर उहाँले प्रतिक्रिया र विरोध जनाउनु भएन, त्यसैले म खुसी छु। दीपिकाले त्यही भनी। तर मेरो परिवार यो विवाह स्वीकार्ने पक्षमा थिएन र हुँदैन भन्ने मलाई थाहा थियो। म दिनभरि दीपिकासँग बिताउँथे, बिदाका दिनहरूमा राति घर आउँथे, कहिलेकाहीँ पसलमा अबेरसम्म बस्थे। मेरा मान्छेहरूलाई थाहा थियो यो घटना, मेरा आफन्तहरूलाई थाहा थियो, तर बुबा आमालाई भन्ने कसैले आँट गरेका थिएनन् र मेरो ठुलो दाईलाई समेत थाहा थिएन। एक दिन मैले यो कुरा मेरो दिदीलाई भन्छु भन्ने विश्वासमा बसिरहेको थिएँ, जब अप्ठ्यारो हुन्छ। एक कान दुई कान मैदान, यस्तो कुरा लुकेर कहाँ लुक्छ र डियर कल्याण। हामीले लुकाउने कोसिस गर्यौं। उता दीपिकाले पनि सब कुरा ठिक छ भनेर परिवारलाई सान्त्वना दिएर बसिरहेकी थिए। महिना बित्दै गयो, समय घर्कँदै गयो। विक्रमसम्म 2053 साल माघ महिनासम्म यत्तिकै चल्दै थियो। माघ महिनामा दीपिकाले भने, म आमा बन्दैछु। त्यति बेला म झसङ्ग भए। म त भावनामा बहकेर हिँडिरहेको केटो, टिन एजमा कुनै पनि चलचित्रबाट प्रभावित भएर हिँडे जस्तो दीपिकाको मायामा एक कुरो हिँडिरहेको केटा। जब म बुबा बन्ने कुरा सुने तब म यथार्थमा पछारिएँ। त्यो दिन दीपिकाले मसँगै बस्नु भनेर ढिपी गरी। म विमलकोमा छु भनेर बसेँ। त्यही विमलको एउटा छिमेकीले मेरो बुबालाई चिन्नुहुँदो रहेछ। उहाँले अर्को दिन कुरा पुर्याइदिनु भयो, तिम्रो छोरा त केटी राखेर बसेको छ भन्ने कुरा। मेरो परिवारमा खैला बैला भयो। अर्को दिन बिहान म घर जान साथ आमाले मेरो कानमा दुई झापड हान्नुभयो र त्यसपछि गालामा पनि हिर्काउनु भयो। को केटी हो, कहाँको हो? बम पड्के जस्तै मेरो परिवार पड्कन थाल्यो। मैले सबै कुरा भन्दै गएँ। त्यसपछि बुबाले मलाई भन्नुभयो, त घरबाट निस्किहाल, त्यस्तो जातको केटी मेरो घरमा चल्दैन, त यहाँबाट अहिले निस्के भनेर बुवा माथि जानुभयो। मेरा आँखाभरि आँसु आयो डियर कल्याण। मैले गल्ती गरेँ, पाप गरेँ, मलाई थाहा भएन, तर जन्म दिने बुबा आमाले नै त्यसो भनेपछि कति मन दुख्छ होला। मैले कुनै अपराध त गरेको थिएन, तर मेरो परिवारले जातको कारण देखाएर दीपिकालाई अस्वीकार गर्यो। कुनै पनि हालतमा त्यो केटीलाई स्वीकार नगर्ने कुरा गरे। त्यसपछि दिदीले मलाई फोन गरेर त्यहीँनिर बुबा आमाले घरबाट जा भनेपछि दिदीले त्यहीँ ल्यान्डलाइनमा फोन गर्नुभयो र मलाई सम्झाउनु भयो। मैले केही बुझ्नै सकेन र त्यही दिन म त्यहाँबाट घर छोडेर हिँडेँ। सञ्चित आयो, त्यही बुङमतीमै आयो र उसले मलाई सम्झायो, पढ्ने बेला फिल्म स्टाइलमा लभ गर्दै हिँड्ने होइन, यहाँबाट एरोप्लेन चढेर त दीपिकालाई भेट्न नेपालगञ्ज पुग्थिस्। राजाका छोराछोरी जसरी प्रेममा आफ्ना सब चिज मोज मस्तीमा लगाउँदै हिँडिस्। केटीले अहिले छोड्छे, केटीको ठाउँमा म भए पनि छोड्दिन, बुझिस्। मलाई त लाग्छ केटी धेरै ठिक छ तँभन्दा। साथीले त्यही भन्यो डियर कल्याण। मेरो परिवारले मलाई घरबाट निस्के भनेपछि म घरबाट निस्कनु पर्ने मेरो बाध्यता भयो र त्यही दिनदेखि म घर छोडेँ र दीपिकासँग बस्न थालेँ। र मैले दीपिकालाई त्यति बेला फेरि अनुरोध गरेँ, अहिले बच्चा पाउनु हुँदैन भने। तर उसले भने, तपाईँलाई म मन पर्दैन भने जानुहोस्, म आमा बनेर देखाउँछु भने। उसले किन भनी त्यसो मलाई थाहा छैन। हाम्रो दिनदिनै विवाह जस्तै हुन थाल्यो र एक दिन उसले मेरो कुरालाई स्वीकारी। करिब 1-1.5 महिना हाम्रो झगडामै बित्यो। म कैयौँ दिन उसको कोठामा जाँदैन थिएँ, न घर जान्थे, कहाँ बस्थे, बरालिएर हिँड्थे। तर अन्त्यमा उसले स्वीकारी र स्वीकारेर हामी डाक्टरकोमा जाँदा डाक्टरले भन्यो, बच्चा धेरै भइसकेको छ, झन्नै झन्नै 6 महिनाको बच्चा छ, यसलाई केही गर्न मिल्दैन भनेपछि हामी त्यहाँबाट रित्तो हात फर्कियौँ। म सुनाउँछु डियर कल्याण, मेरो कथा आज तपाईँलाई दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। कहिलेकाहीँ सपनाहरूले पनि ठुङ्ने गर्दा रहेछन्, कहिलेकाहीँ सपनाहरूले पनि जिस्काउँदा रहेछन्। बरालिने सपनाहरू, सम्हालिने सपनाहरू, सपनै सपनाको खेती रहेछ जिन्दगी। सपनै सपनाको माला लगाएर बस्ने जिन्दगानीको कथा बेग्लै हुँदो रहेछ। म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। मेरो परिवारले मानेन। नेवारी परम्परामा अलिकति गाह्रो हुन्छ, त्यो पनि काठमाडौँको रैथाने मेरो परिवारले स्वीकार्ने कुरै थिएन। परिवारले स्वीकारे पनि गुठीले मान्दैन थियो। दिपिका तल्लो जातको केटी थिए, दलित थिए, त्यसैले उसमा इगो थियो। ऊ पढे लेखेकी थिए र पढ्दै गइरहेकी थिए। परिवारले नस्वीकारेपछि मैले घर पनि छोडेको थिएँ डियर कल्याण। र तर अन्त्यमा ऊ मेरो कुरामा सहमति जनाएर हामी डाक्टरकोमा पनि पुग्यौँ। तर त्यो सम्भव नभएपछि विक्रम सम्वत 2054 सालको वैशाख 1 मा छोरी जन्मे पाटन अस्पतालमा। म 23 वर्षको उमेरमा बाउ बने डियर कल्याण। दाई र परिवार रिसायो। वैशाख लाग्यो, जेठ लाग्यो, असार लाग्यो। आज बोलाउला, भोलि बोलाउला, न आमाले बोलाउँछिन् न बुबाले बोलाउँछन्। दलितलाई विवाह गरेर हिँड्ने भनेर अपमान छ जताततै। कति नराम्रो छ हाम्रो समाज डियर कल्याण। दिपिकाले आँखाभरि आँसु ल्याएर रुन्थे। म तपाईँको पछि लाग्ने, म मूर्ख हुँ, छोरीलाई राम्रोसँग हेर्न सक्नुहुन्छ भने म जान्छु भन्थ्यो। घरभाडाको कुरा, खानेकुराको कुरा ऊ सबै व्यवस्था गर्थे। एक्टिभ थियो, बेकामको म थिएँ। कहिले परिवारले बोलाउँछन् भन्ने आशमा बस्थे, कहिलेकाहीँ दाईहरूले काममा बोलाउनुहुन्थ्यो। दाईहरूको काम बाहिर बाहिर गरिदिन्थे र पैसा दिनुहुन्थ्यो, त्यसैले गुजारा चलाउँदै गए। विक्रम सम्वत 2055 सालको दशैंमा आमाले मलाई बोलाउनु भयो डियर कल्याण। मैले दशैंको टीका लगाउने बेलाको फोटो पनि पठाएको छु। मैले आफ्ना सारा दुःख सुनाएँ त्यति बेला। त्यसपछि बुबाले भैँसीपाटीको जग्गा मेरो नाममा पास गरिदिनु भयो। आधा बेचेर घर बनाउनु भन्नुभयो। मैले आधा बेचेँ र घर बनाएँ र बचेको पैसाले हामीले भाङ्राका कपडाहरूको झोला र अन्य सामानहरू बनाउन थाल्यौँ। समय बित्दै गयो, छोरी पढ्दै गई। डियर कल्याण, यदाकदा तपाईँका कार्यक्रमहरू पसलमा हुँदा, आफ्नो व्यवसायमा हुँदा म सुनिरहन्थेँ। दिपिकाले पहिला वास्ता गर्दैनथे, तर खै कुन्नी कसको कथा सुनेपछि उसले तपाईँलाई सुन्न थाली। समय घर्कँदै गयो, बित्दै गयो, छोरी ठुली हुँदै गई। बिस्तारै बिस्तारै चाडबाडमा हामीलाई बोलाउन थाल्यो, तर सहर्ष रूपमा होइन, टिका टालोको लागि। समय घर्कँदै गयो, छोरीले पढ्दै गई। मेरो चाहना थियो अर्को पनि सन्तान होस्, तर दिपिका भन्थे एउटा छोरी भए पुग्छ। समय गुज्रँदै गयो डियर कल्याण। छोरी पढाइमा तेज हुँदै गई। मलाई पश्चातापमाथि पश्चाताप थपिँदै जान्छ कहिलेकाहीँ। यस्तो पढाइमा राम्रो र यति गतिलो छोरीलाई ऊ जन्मनुभन्दा पहिले मार्न चाहने बुबा हुँ म। कहिलेकाहीँ प्रायश्चित गर्न मन लाग्छ। त्यसैले तपाईँलाई आफ्नो कथा लेखिरहेको छु म डियर कल्याण।
मेरो जस्तो कसैलाई नहोस्, म यही भन्न चाहन्छु। यो कक्षा 8मा पुग्दा उसले कक्षा टप गरी हामीलाई स्कुलमा बोलाएर हामीलाई धन्यवाद दियो। त्यति बेला पनि मैले आफूलाई प्रायश्चित गर्नको लागि अनेक उपाय रोचे। आँखाभरि आँसु आयो। छोरीले गर्वका साथ मलाई अगालो मारी डियर कल्याण। म बाउ हुनुको बोधबाट विद्रोह गर्न मन लाग्यो। जातपातका कारणले म खुम्चेर बसेको मेरो मनलाई धिक्कार्न मन लाग्यो। आज छोरीले पढेर देखाइदिए, छोरीले आफ्नो कृति राखेर देखाइदिए। आफूलाई हीनताको बोध भइरहन्थ्यो। डियर कल्याण, समय गुज्रदै गयो। विक्रम सम्वत 2069 सालमा छोरीले डिस्टिङसन ल्याए र त्यसपछि +2 सकेर उसले विभिन्न ठाउँको लागि पढ्न जाने कोसिस गर्दै गई। हजुरबुवा हजुरआमाको लागि ऊ प्रिय नातिनी भई। अब बलेको आगो ताप्ने दुनियाँ। ऊ पढाइमा तेज नभएको भए सायद ऊ कसैको प्यारी हुन्थिन्। अलिकति केही भयो कि हजुरआमाले फोन गर्ने नातिनी बनी ऊ। हजुरबुवा सबकी प्यारी भई। हजुरबुवा हजुरआमाले उसलाई विदेश जानलाई प्रोत्साहन गर्नुभयो र त्यसपछि उसले +2 सकेपछि उसले लन्डन जाने प्लान बनाए, किनकि लन्डनमा मेरो कान्छो मामाहरू बस्नुहुन्थ्यो। ऊ पढाइमा तेज छोरी लन्डन पुगी। डियर कल्याण, जाने दिन म फेरि रोएँ। ऊ पेटमा हुँदा मैले सोचेको कुरा र दीपिकाले सोचेको कुरा जमिन आसमानको फरक थियो। डियर कल्याण, आज मेरो छोरी लन्डनमा छ। वचनबद्ध भएको कारणले मेरो ठेगाना र मेरो नाम कृपया वास्तविक नाम नजनाइदिनुहोला कार्यक्रम मार्फत। मैले सम्पूर्ण प्रमाणको लागि मेरो वास्तविक फोटोहरू पठाएको छु तपाईँलाई। डियर कल्याण, मैले दलित केटीलाई स्वीकारे। मलाई मान्छेहरूले, परिवारहरूले, आफन्तहरूले दलित बिहे गर्नु हुँदैन भनेर उचाले। मैले झन्डै बाटो बिराए। त्यही दबावमा गएर दीपिकालाई पेटको बच्चा फ्याँक्नुपर्छ भनेर दबाब दिए। आज त्यही पेटबाट हाम्रो मायाको चिनो भनेर निस्केको छोरीले आज हाम्रो शिर ठाडो पारेकी छ। आज गर्वको महसुस भएको छ। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका लाखौं लाख मान्छेलाई म यही भन्न चाहन्छु र प्रायश्चित गर्न चाहन्छु कि मैले मेरी छोरी जन्मनुभन्दा पहिले जुन किसिमको अनुरोध गरे दीपिकालाई, त्यसको लागि म प्रायश्चित गर्न चाहन्छु। जुन गल्ती थियो, जात पात सब कुरा बेकार हो। अब हामी नयाँ जेनेरेसनमा छौँ। बुवाको कुरा, काकाको कुरा, मामाको कुरा, भिनाजुको कुरा, दिदीको कुरा हामीले सुन्नु हुँदैन। हामी नयाँ जेनेरेसनको मान्छे हो। अब आउने जेनेरेसन त नयाँ जेनेरेसन हो, तपाईँहरूले सुन्नु हुँदैन। यो संसारमा कतै पनि जात छैन। यदि मन मिल्छ, जिन्दगानी सँगसँगै हिँड्न सकिन्छ भने कृपया जात नहेर्नुहोला। र सबै कुरा भइसकेर तपाईँको जिन्दगीमा कोही आउँदैछ भने उसलाई गर्वमा तुहाउने कोसिस नगर्नुहोला, जसको उदाहरण म हुँ। आज म आफ्नो प्रायश्चित गर्दैछु यो कथा मार्फत। तपाईँले पनि भोलि प्रायश्चित गर्न नपरोस्। जो होस् जस्तो होस् स्वीकार्नुहोस्। प्रेमले संसार जित्दो रहेछ। मलाई दीपिकाप्रति कुनै गुनासो छैन। ऊ मेरो जीवनमा जस्तो थिए उस्तै छ। उसलाई पाएर म खुसी छु। आज ऊ जुन ठाउँमा पुगेकी छ, मेरो शिर ठाडो बनाएकी छ उसले। मेरो परिवारमा त्यत्तिको स्तरीय काम गर्ने सायद अरू छैनन् होला। व्यापार व्यवसायबाट पृथक ऊ सामाजिक र आइएनजीओको सेक्टरमा आफूलाई स्थापित गर्दै गइरहेकी केटीको नाम हो। आज मेरो छोरीले मेरो शिर ठाडो र पारेकी छ। त्यसैले यही भन्न चाहन्छु, जस्तो होस् जहाँ होस्, यदि प्रेम गरिन्छ भने स्वीकार्नु पर्दो रहेछ, बाटो बदल्नु हुँदैन। म यही भन्न चाहन्छु मेरो कथा मार्फत। बस यही, बस यही।